imagekhabar.com.
Pyuthan नगरपालिका 9 मरनठाना बुढादेवीका 18 जना युवाहरू मिलेर सामूहिक कृषितर्फ लागेर मनग्गे आम्दानी गर्न थालेका छन्। 2075 सालमा कृषि समूह गठन गरेर सामूहिक कृषिमा लागेका हुन्। देशमा कृषि क्रान्ति बिना आर्थिक क्रान्ति नहुने भन्दै 18 जना युवाहरू मिलेर व्यावसायिक कृषि सुरु गरेको उनीहरू बताउँछन्। उनीहरूले 80 रोपनी क्षेत्रफलमा फैलिएको जग्गामा मौसमी तथा बेमौसमी तरकारीका साथै बाख्रा, गाई, भैँसी, माछा र लोकल कुखुरा पालन गरेका छन्। नेपाल कृषि प्रधान देश भए पनि कृषिमा आकर्षण कम हुँदै गएपछि ऊर्जाशील युवाहरूलाई कृषिमा आकर्षण बढाउन सामूहिक कृषि कर्ममा लागेका हुन्।
कृषि प्रधान देश हुनु र हामी चाहिँ अहिलेको चाहिँ आयार्जन र उत्पादनमुखीमा चाहिँ लाग्नको निमित्त उत्पादन वृद्धि बिना नेपालको जुन अहिलेको सरकारको उद्देश्य र यसलाई चाहिँ प्रबोधन गर्नको निमित्त आम किसानलाई चाहिँ कृषिमै नगइकन हाम्रो चाहिँ लक्ष्य प्राप्त हुन सक्दैन। त्यस कारणले जुन खाडी मुलुकमा विदेशमा गएका र यहाँ बेरोजगार भएका युवा युवतीहरूलाई यो कृषिमा चाहिँ लगाउनुको निमित्त
सरकारले कृषिको नाममा ठूलो धनराशि खर्च गर्ने गरे पनि उत्पादन परिणाम भने ज्यादै कम भएको उनीहरूको बुझाइ छ। अहिले तिनै तहका सरकारले कृषिमा कृषकहरूलाई अनुदान दिने गरे पनि झोले कृषक र नेताका आफन्तले लिने गरेको उनीहरूको आरोप छ। प्रदेश सरकारले करार खेतीलाई भाडा दिने र कृषि मजदुरलाई तलब दिने भने पनि त्यसो नभएको कुसुमढुङ्गा एकीकृत कृषि फर्मका अध्यक्ष बोमबहादुर भण्डारीको गुनासो छ।
जुन अनुदान जुन सूचनाहरू निक्लिन्छन् त्यो सूचनाको आधारमा जसरी चाहिँ झोलामा स्कुल हुन्छन् त्यसै गरी चाहिँ यो कृषि कार्यक्रम पनि झोलामा भएर चाहिँ अनुदान खाने र पचाउने जुन खालको चाहिँ प्रवृत्ति नेपालमा देखिएको छ, त्यसको विरुद्ध चाहिँ हामी लगानी लगाएर गर्ने किसानहरूलाई चाहिँ मर्का परेको छ।
लामो समय रोजगारीका लागि भारत गए पनि परिवारको जीविकोपार्जनमा समस्या भएको र अहिले गाउँमै कृषि फर्म सञ्चालनमा आएपछि रोजगारी पाएको स्थानीय लक्ष्मण नेपाली बताउनुहुन्छ।
कृषि फर्म खोलेर हामी आफै पनि थोडा बहुत केही पनि लगानी लगाइयो, आफै पनि काम गरिरहेछ। यहाँबाट 8-10 हजार रुपियाँ कमाइ पनि गरिरहेछ, जान छोरछोरीको रेखदेख पनि गरिरहेछ। इन्डियामा भन्दा यहाँ धेरै राम्रो अब गरिरहेको पनि छ।
गाउँघरमै स्वरोजगार तथा कृषिजन्य वस्तुमा आत्मनिर्भर बनाउने यस्ता कृषि फर्मलाई प्रोत्साहन गर्न तिनै तहका सरकार लागि पर्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि राजेश जीसी, मरनठाना, प्युठान।
More news and updates, subscribe, like and follow